ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः।
श्री स्वस्थानी व्रत कथा अथ त्रिशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावती ब्रह्माण्डी दरबारमा पुगेपछि नवराज राजा र गोमारानीलाई साष्टाङ्ग दण्डवत गरिन् र नवराज राजाले राम्रोसित माया गरी आसनमा स्नेहले बसालेर सोध्याए, हे स्त्री चन्द्रावती, तिम्रो मुख नदेखेको आज कति वर्ष भयो? तिमीलाई लिन डोलेहरू पठाएको थिएँ, तिनीहरू आजसम्म फिरेनन्। तिमीले पनि किन विलम्ब गर्यौ? म महाराज भएको चाल पाइनौ र हो कि? मैले त राज्यको सुखभोगले बिर्सिराखेको थिएँ। फेरि साली नदीको तीरमा आएर पनि किन एक्लै बसेकी? मलाई त लावण्य देशका लोकले भनेर पो थाहा पाएँ। अर्को कुरा, तिमी अघिकी जस्ती छैनौ, बढी तेजिलो चम्किने अनुहारकी भएछौ, किन हो? सबै वृत्तान्त भन भने। आफ्ना पति नवराज राजाले गरेको प्रश्नले साह्रै खुसी भएर चन्द्रावती रानी भन्न लागिन्, हे स्वामी, म माइत बसेकी थिएँ, हजुरले लिन भनेर डोलेहरू पठाउनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुनेर हजुरसित कहिले भेट होला, कहिले दर्शन पाएर आनन्द मनाउला भन्ने इच्छाले हतपत आएकी थिएँ। त्यो दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। वनमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देखि डोलेहरू डोली अड्याएर हामीलाई भोक लाग्यो, वनमा केही पाए खाना खाई आउनेछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी डोली अड्याई मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको ठाउँमा गएर ती अप्सराहरूका संसर्गमा व्रत बसेर प्रसाद लिई म भएको ठाउँमा आई प्रसाद दिए। त्यसबेला मलाई अहङ्कारले छोपेर डोलीबाट ओर्लेर डोलेहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्चेर मिल्काएर श्री स्वस्थानी परमेश्वरीलाई अनेक तरहले निन्दा पनि गरे। साथै डोलेहरूलाई नराम्रोसित खै गरे। अनि डोलेहरूले मदेखि डराई केही भन्न नसकी आँखाबाट बलिन्द्र आँसु खसाली डोली बोकेर केही प्रत्युत्तर नदिई हिँडे। साली नदीमा आएर नदी तर्न लाग्दा अकस्मात चढुवा टाँगे जस्तो मेघ उठी हुरी चली ठुलो पानी पर्यो। हावाले गर्दा म डोलीबाट खसेर साली नदीको माझमा परेँ। डोलेहरूलाई के कसो भयो, कहाँ गए त्यो मैले केही थाहा पाइनँ। उहाँपछि नदीका जलदेखि झिकेर कसले कुन बेला पाखामा फालिदिएछ त्यो पनि थाहा पाइनँ। मलाई क्षणमा मूर्छा हुने, छिनमै चेष्टा हुने भइरह्यो। म यस्तै हुँ भन्ने कुराको ज्ञान पनि भएन र हलचल गर्न नसके जहाँको तहीँ नदीकै किनारमा पौडिरहेँ। केही कालपछि कपिल नाउँ गरेका दुई ब्राह्मण दुई भाइलाई देखेर कहाँ जान आयो भनेर मैले सोधेँ। ती दुई ब्राह्मणले राजाको ब्राह्मण भोजमा जान लागेको भन्दा उसो भए मलाई पनि केही मागेर ल्याइदिन भनेर पठाए। ब्राह्मणहरू गए। ब्राह्मण भोजन गरिसकेर म छेउ आएर, हे पापिनी, तेरो निमित्त हामीलाई लाज मर्नुभयो, किनभने तेरो नाउँ लिने बित्तिकै राजाको खानेकुरा राखेको भण्डार सुक्यो, रानीलाई खान भनी पकाइराखेको भात मात्र रहेछ, त्यही दिएर ल्याइदिएको छ भनेर टपरीमा ल्याएको भात दिए। साह्रै भोक लागेको हुनाले मुखै नधोई भात खान तम्सिए। त्यो देखेर ब्राह्मणहरूले, हे पापिनी, यस्तो दुःखको अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ, तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो, मुख धोएर खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश हुनेछ भनेर ब्राह्मणहरू गए। तब म मुख धुन भनी साली नदीमा गएँ। म गएको देखेर साली नदी जल सुक्दै गयो। जल फेला पार्न सकिन, हार मानेर माथि आई मुख नधोई खान लाग्दा भात खरानी भयो। त्यही खरानी पनि खाउँ भनेर आँट्दा भुमरी बतासहरूमा लिएर आएर उडाइ लग्यो।
तब अनेक तरहले रोई कराई शीतताप भोक प्यास आदि महादुःख सहेर रहे। यस्ता तरहले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू साली नदीमा स्नान गर्न आएको मैले देखेँ। चार हात पाउ काटेर चार हात पाउ टेकेर तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ भनेर मागे। हे के पापले म यस्ती भएँ भने। तब अप्सराहरूले हामीलाई इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आएका हौँ। ए पापिनी, तेरो यो अवस्था देखेर हामीलाई अति करुणा भयो। सुन, त पनि स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले सम्पूर्ण पाप नाश होला, दुःखका समुद्रदेखि पार होलिस भने। म यस्ता अवस्थामा परेकी पापिनीले यो व्रत कसरी गरौँ, सामग्री कहाँ पाऊँ, के चाहिन्छ भने। अनि अप्सराहरूले सम्पूर्ण व्रत विधि बताएर आफूहरू स्वर्गमा गए। मैले पनि पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन पुगेर माघ शुक्ल पूर्णिमाको दिन फेरि श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न अप्सराहरू त्यहीँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात गोडा पनि अघिका जस्तै भए। अनि अप्सराहरू छेउ गएर तिमीहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेको छु। महिना दिन भयो, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न सामग्री केही छैन, अब कसो गरौँ भने। मेरो कुरा सुनिसकेपछि नदीबाट बालुवा ल्याएर सामग्री तुल्या भने। मैले पनि साली नदीका बालुवाका सबै सामग्री तुल्याएँ। अनि त्यो सामग्रीले जे चिताएर बनाएथेँ त्यो सबै सिद्ध उही उही भयो। यो कुरा अप्सराहरूलाई भने। सामग्री सिद्ध भएको देखि अप्सराहरूले खुसी भएर भने, हे सुन्दरी, तँलाई हामी पापिनी भनेर भन्ने गर्दथ्यौँ, आजदेखि तिम्रो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले अप्सराहरूको संसर्गमा मैले पनि व्रत पूर्ण गरेँ। पूजा सकियो र अप्सराहरू स्वर्गमा गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 अक्षत, 8 रोटी, 8 फलफुल सुपारी सगुन समेत दिन त्यसबेला हजुर होइ बक्सन्न थियो। मेरो स्वामीसित चाँडै भेट होस् भनेर साली नदीमा लगेर बगाएँ। 100 रोटी आफूले प्रसाद आहार गरी राति श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर जागा भइरहेँ। उज्यालो भएपछि साली नदीमा स्नान गर्न गई गरी माइत जान तर्खर गर्दा लोकहरूले लिन भनेर आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्तो अवस्थामा परेकी मलाई उनकै ईश्वरीको कृपाले म कपिल ब्रह्माण्ड अप्सराहरूका उपदेशले हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो देवता अर्को कोही रहेनछन्। सम्पूर्ण व्रतको व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताको पनि देवता। यसरी ईश्वरीलाई कोटी कोटी नमस्कार भनेर चन्द्रावती रानीले बारम्बार नमस्कार गर्दा भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा चन्द्रावती व्रत कथन नाम त्रिशोऽध्याय।
उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयः। अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धनः सधनः सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः।